नमस्ते, घरजग्गानेपाल.com को वेबसाइटमा आज तपाईलाई भक्तपुरको बोडेमा लिएर आएका छौँ। यो बोडेको पानी ट्याङ्की हो, पानी ट्याङ्की चोक। हामी काठमाडौँबाट पानी ट्याङ्कीलाई हामीले दायाँ छोडेर सिधा अगाडि करिब 1 किलोमिटर अगाडि बढेपछि हामी बिक्रीको जग्गामा पुग्नेछौँ। बाटो यही हो, हेर्नुहोस् त, सिधा बाटो। ल आउनुहोस्, तपाईँ हामी सँगै जाउँ। हामी पानी ट्याङ्कीबाट करिब 800 मिटर पूर्व आयौँ। अलिकति बाटो ग्राभलिङ छ, देख्दै हुनुहुन्छ। बाटो 16 फिटको हो। हामी सिधा पूर्व आयौँ। ल हेर्नुहोस्, घर यही हो। ग्राउन्ड फ्लोर समेत 4 तलाको आकर्षक घर आज तपाईँले पाउनुभएको छ। तपाईँ भाग्यमानी हुनुहुन्छ। अहिले म सिधा उत्तरबाट दक्षिणपट्टिको भाग देखाउँदैछु, पश्चिमबाट दक्षिणतिर आउँदैछु। तपाईँ हेर्दै हुनुहुन्छ। ल हेर्नुहोस्, देख्नुभयो नि, छिमेकीका घरहरू बनिसकेका छन्। यो घर अब तपाईँको हो। अहिले म घरको ठिक पूर्वबाट पश्चिमपट्टिको दृश्य देखाइरहेको छु, तपाईँ हेर्दै हुनुहुन्छ। ल हेर्नुहोस् त, मैले सिधा पूर्व उत्तरबाट दक्षिण पश्चिमपट्टिको भाग देखाएँ। ग्राउन्ड फ्लोर समेतको 4 तला घर, आकर्षक गेट तपाईँले देख्नुभयो नि। ल हेर्नुहोस् त, कति राम्रो गेट छ। मैले घरको वरिपरि यहाँलाई देखाएँ, बाहिरी भाग सबै हेर्नुभयो। अब म तपाईँलाई घरभित्र प्रवेश गराउँछु। तपाईँ यसलाई बगैँचा बनाउन सक्नुहुन्छ, सब्जी रोप्न सक्नुहुन्छ, जे पनि गर्न सक्नुहुन्छ। खाली छ। यति राम्रो घर त देखाउनु भयो, कहाँ हो नि भन्नुहोला। यो बडो भक्तपुर बोडेको सरस्वतीखेल हो। हेर्नुहोस् त, प्रशस्त खाली जमिन, जम्मा घर 6 आनामा निर्माण भएको छ र यति जमिन खाली छ र अगाडिको भाग पनि धेरै खाली छ। घरमा आउने ग्राभलिङ बाटो 16 फिटको छ, आकर्षक छ, हाइट छ। घरको चारैतिर घाम लाग्छ, कतातिर घाम लाग्छ भनेर नसोचे हुन्छ। तपाईँलाई अघि मैले घरको उत्तरपट्टिको भाग देखाएँ, यो दक्षिणपट्टिको भाग हो। हेर्नुहोस् त, कति राम्रो जमिन छ, कति राम्ररी मिलाएर बनाएको घर छ। घरको चारैतिर खुल्ला छ। यो जमिन, यो घर अब तपाईँको हो। हेर्नुहोस् त, कति राम्रो जमिन तपाईँले आज पाउनुभएको छ, कति राम्रो घर तपाईँले पाउनुभएको छ। यी मूल गेटहरू हुन्। हामी शाखा गेटबाट भित्र पस्यौँ। हेर्नुहोस् त, कति ठुलो ठाउँ खाली छ। म घरको ठिक दक्षिणबाट उत्तरतिरको भाग जाँदैछु। उत्तरतिर पुरै खाली छ, देख्नुभयो नि। हामी यहाँबाट सिधा पूर्वतिर हेऱ्यौँ भने पनि पूर्वतिरको ठुलो भाग खाली छ। बाहिरी भाग तपाईँलाई सबै देखाएँ। अब म भित्री भागतिर लैजान्छु। हेर्नुहोस् त, यो ग्राउन्ड फ्लोर हो। ग्राउन्ड फ्लोर, फर्स्ट फ्लोर र सेकेन्ड फ्लोरको बनावट एउटै हो र थर्डको पनि एउटै हो। अहिले यो घर भाडामा छ। भित्री भाग तपाईँलाई देखाउन नसक्नुको कारण उहाँहरू सबै अफिस जानुभएको छ। थर्ड फ्लोरबाट म तपाईँलाई देखाउनेछु। थर्ड फ्लोर र ground floor, first floor, second फ्लोरको बनावट एउटै हो। आउनुहोस्, अब यो सिँढी चढेर हामी माथि जाउँ। सी आकारको सिँढी, मैले अघि पनि भने 36 इन्ची करिबनको चौडाइ भएको सिँढी छ। हेर्नुहोस् त, 12 12को पिलर, भूकम्प प्रतिरोधक, कति राम्रो घर छ। आयो, तपाईँले सोचे जस्तो खोजे जस्तो घर आज फेरि अर्को बिक्रीमा आयो। भक्तपुरको चांगुनारायण नगरपालिका वार्ड नम्बर 1 सरस्वतीखेलमा 4 तलाको आकर्षक घर आयो। 16 फिटको बाटो, ग्राभलिङ भएको, आकर्षक हाइटमा दक्षिण पूर्व पश्चिम उत्तर चारैतिर फर्किएको, चारैतिर खाली भएको आकर्षक 6 आना 2 पैसामा निर्मित र खाली जमिन भएको आकर्षक घर आयो। यो घर अब तपाईँको। आउनुहोस्, घर धनीसँग सम्पर्क राख्नुहोस्, कुरा मिलाउनुहोस्, घर आफ्नो बनाउनुहोस्। कसैलाई कमिसन दिनु नपर्ने, सिधा घर धनीसँग सम्पर्क गरे पुग्ने। सम्पर्क नम्बर तल छ, नोट गर्नुहोस्, सम्पर्क गर्नुहोस्, घर आफ्नो बनाइहाल्नुहोस्। हेर्नुहोस् त, उज्यालो छ, अहिले पनि चारैतिर घाम तपाईँ देख्दै हुनुहुन्छ। तपाईँ भाग्यमानी हुनुहुन्छ, कुरा मिलाइहाल्नुहोस्। एटेच दराज, मैले अघि पनि भने ठुला ठुला दुईटा झ्यालहरू तपाईँले प्रष्ट देख्नुभयो।
किचनको ठिक उत्तरबाट दक्षिणपट्टिको भाग हेर्नुभयो। अब हामी सिधा पश्चिमपट्टिको भागतिर प्रवेश गर्यौँ। ल हेर्नुहोस्, यो एट्याच बाथरुम मास्टर बेडरुमको बाथरुम हो। दुईटा आकर्षक ठुल्ठुला झ्यालहरू। मैले अघि पनि भनेको छु, फर्स्ट फ्लोर, सेकेन्ड फ्लोर र थर्ड फ्लोरको बनावट एउटै हो। हामी थर्ड फ्लोरमा छौँ, भित्र पस्यौँ, बनावट एउटै हो है, याद गर्नुहोस्। हामी सिधा भित्र गयौँ। आहा, कति सुन्दर छ, ल हेर्नुहोस् त, कति राम्रो घर छ। यति राम्रो घर अब तपाईँको हो। हामी भित्र पस्दा लिभिङ हलमा पस्यौँ। लिभिङ हलको ठिक पूर्वपट्टि किचन छ। ल हेर्नुहोस् त, कति राम्रो आकर्षक किचन। किचनको ठिक उत्तरपट्टि सानो चिटिक्क परेको अर्को रुम छ। के लुकाएर राखेको भन्नु होला, लुकाएर राखेको होइन, छोपेर राखेको यो वासिङ मेसिन हो। घरको ठिक पश्चिम उत्तरपट्टि अर्को बेडरुम, हेर्नुहोस् त कति मजाको बेडरुम छ, उज्यालो छ। यसमा पनि दुईटा झ्यालहरू छन्। हामी यो रुमबाट बाहिर निस्क्यौँ। सिधा पश्चिमबाट पूर्वतिरको भाग हेर्दाखेरि हामी यो घरलाई यसरी हेर्न सक्छौँ। हामी टप फ्लोरमा आइपुग्यौँ। यहाँ दुईटा रुम छन्। हामी टप फ्लोरबाट सिधा पूर्वपट्टि प्रवेश गर्यौँ। हेर्नुहोस् त, टप फ्लोरमा एउटा सानो लिभिङ हल, किचन र दुईटा रुम अनि एउटा बाथरुम छ। यी दुईटा रुम हुन्। उहाँहरू बाहिर भएकोले तपाईँलाई यहाँको पनि भित्र देखाउन सकेनौँ। हामी विवरणमा लेख्नेछौँ। कति राम्रो बाथरुम छ हेर्नुहोस् त। यति राम्रो घरको बाहिरी भाग त सबै देखाउनु भयो, तर वरिपरिको भाग त देखाउनु भएन नि भन्नुहोला। म तपाईँलाई टपमा गएर वरिपरिका देखिने दृश्यहरू पनि देखाउनेछु। सानोतिनो कार्यक्रम गर्न मिल्ने कति राम्रो कौसी छ। अब हामी टपतिर जान्छौँ। यो सिँढी टपमा जाने हो। घरको पश्चिमबाट सिधा उत्तर हुँदै म पूर्वतिरको दृश्य तपाईँलाई देखाइरहेको छु। ल हेर्नुहोस् कति राम्रो ठाउँ छ। वरिपरि घर बनिसकेका छन्, वरिपरि सहर छ, बिचमा अलिकति खाली ठाउँ देख्नुभयो। त्यही खाली ठाउँको बिचमा यति आकर्षक घर तयार भएको छ। दक्षिणतिरको पाटोमा अलिकति तुवालो लागेको छ, तर वरिपरि घर बनिसकेका छन्। सहरको बीच भाग भन्नुपर्छ यसलाई, तर बीच भागै खाली छ। देख्नुभयो नि, हेर्नुहोस् त, तातो चिसो पानीको व्यवस्था हुनै लागेको छ। कति राम्रो ठाउँ छ। सानोतिनो भोजै उतार्न सकिन्छ यो छतमा। ल हेर्नुहोस्, जोर पानी ट्याङ्की, फिल्टरको लागि फिल्टर। यति राम्रो ठाउँमा यति राम्रो घर तपाईँले पाउनुभएको छ र तपाईँ भाग्यमानी पनि हुन्छ। लौ छिटोभन्दा छिटो सम्पर्क गर्नुहोस्। मैले अघि पनि भने 16 फिटको बाटो छ, 6 आना 2 पैसामा निर्माण भएको छ, खाली जमिन पनि छ, घर पनि छ, पार्किङको प्रशस्त सुविधा छ, 12-12 को पिल्लर, भूकम्प प्रतिरोधक, दलाललाई अथवा कमिसन कसैलाई दिनु नपर्ने, सिधा घरधनीसँग सम्पर्क गरे पुग्ने। सम्पर्क नम्बर तल छ, नोट गर्नुहोस्, सिधा सम्पर्क गर्नुहोस्, घर आफ्नो बनाउनुहोस्। सस्तो छ, तपाईँले सोचेभन्दा धेरै सस्तो घर छ। एकपटक फोन गरेर दाम बुझ्नुहोस् त, दाम सुनेर तपाईँ छक्क पर्नुहुन्छ। त्यति सस्तो घर आज तपाईँले पाउनुभएको छ, तपाईँ भाग्यमानी हुनुहुन्छ। तपाईँले आज ध्यान दिएर हाम्रो फोटो र भिडियो हेर्नुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। अब सिधा आएर घर हेर्नुहोस्, कुरा मिलाउनुहोस्, चित्त बुझाउनुहोस्, आफ्नो बनाउनुहोस्। हस् त, अहिलेसम्म हाम्रो फोटो र भिडियो हेर्दैकोमा यहाँलाई धेरै धेरै धन्यवाद। नमस्ते, यहाँको दिन सुखसँग बितोस्।